यसको लागि सम्पूर्ण हामी देशवासी जाग्नु छ। यो प्रधानमन्त्रीदेखि सम्पूर्णलाई राजीनामा दिएर एउटा नयाँ सरकार गठन गर्नु जरुरी छ। जब सबै राजीनामा दिएर भाग्छन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
लिने नभए गाह्रो छ। आज देशमा 70 ठाउँमा अहिलेसम्म आइसकेको छ।
देशमा कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जबसम्म हुँदैन तबसम्म हामीलाई यो व्यवस्था भ्रष्टाचारीको सरकारले कहिल्यै छोड्दैन।
देश बन्दैन। यस्तै हो भने त नेपाली
अहिलेको जुन यो संसदीय व्यवस्था छ यसमा हामी एमाले जति राम्रो जिताएर पठाए पनि महेश बस्नेतलाई जिताएर पठाउँदाखेरि
खपेर पुलिस भनौँ भने पावर र पैसा भए पुग्छ नि त नेपालमा, त्यस्तै होइन दाइ। पुरै नेता
छैन, नागा लाउनु पर्यो।
उसले केपीलाई समर्थन गर्छन्।
भन्ने कार्यकर्ता भन्ने मोदीहरू हेर्नु त पछाडि पछाडि हिँड्ने
हामीले निर्मल थापालाई जित्दाखेरि उसले
नेताका पछिमा
शेरबहादुर देउवालाई समर्थन गर्छ।
झोली भने हेर्छ ठाउँमा कति झोली भने हेर्छ है।
त्यसले त्यसकारण यस्ता बुढा भ्रष्टाचारी
भने हो।
हामी पनि त केस लग्ने खोइ होइन,
प्रधानमन्त्रीहरू चाहिएको छैन। हामीलाई युवा पुस्ता
त्यही भएर
केसले
जो
तर
के चाहेको त्यो बेला दिनु सक्नु पऱ्यो क्या दाइ।
जस्ता व्यक्तित्व कार्यकारी प्रमुख
कुरे के हो भने नि,
हो जस्ता व्यक्तित्वहरूलाई देशको कार्यकारी प्रमुख बनाउनु छ। म अहिले फेरि पनि यो सम्पूर्ण बालकोटवासीको तर्फबाट भन्दछु, अनि हाम्रो त्यो जेनजी
साँच्चै हुँदा हुँदा बालेन बन्छ नै जस्तो लाग्यो अब त।
होइन यस्तो माहौलले ल्यायो भने चाहिँ
आन्दोलनमा यो प्रोसेसमा एउटा
ल्याइसक्यो माहौल, ल्याइसक्यो।
ल्याइसक्यो,
हामीलाई सबै नेतृत्व चाहिएको छ।
तर यसले पनि यस्तो नि त दाइ आफ्नो अधिकार पुरै प्रयोग गर्न जानेन क्या, हिजोको दिनमा प्रयोग गर्न सक्नुपर्थ्यो।
सबै युवाहरूको एउटै आवाज छ,
ठिक छ, तर यो बुढा खाना विस्थापित त हुन्छ नि।
युवाहरू मात्र होइन, हामी जेनेरेसनका पुस्ताहरू पनि बालेनलाई प्रमुख मान्न तयार छौँ।
के छ पुरानो सर?
त्यसकारण यो जेनजीको लगायत सम्पूर्ण देशको अभिभावक नेतृत्व गरिदिनु हामी कसलाई भन्छौँ? हामीलाई यो देशमा यो जुन भ्रष्ट संसदीय व्यवस्था चाहिएकै छैन। हामीलाई चाहिएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख।
15-20 मिनट अझै चलोस्, यो बालकोट पुरै जाम हुन्छ अब।
के भयो भने
एउटा कुरा यहाँलाई थाहा छैन, केपी ओलीले हाम्रो संविधान सभाको चुनाव गराउँदै गर्दाखेरि
15-20 मिनट अझ आधी घन्टा होस्, सब आइपुग्छन् के। खाना खाने खाइसकेका छन् प्रायः।
त्यो मात्र होइन, कर्फ्यू भने चाहिँ के हो कसो हो भन्ने
उसले आफ्नो
यहाँ
हुन्छ नि त
घोषणापत्रमा
एउटा टार जलाउनु पऱ्यो के,
मान्छे भइहाल्छ नि। हिजोको दिनमा
कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ भनेर
अब एउटा टार जलाउनु पऱ्यो।
ल्याउनु गइसक्यो त।
हामीलाई जनताहरूलाई झुक्याएको थियो।
अँ गएको छ।
तर पछि उसले संविधान बनाउँदै गर्दा काङ्ग्रेससँग लगेर सुधारिएको यो संसदीय व्यवस्थालाई नै उनीहरूले संविधानमा पास गराएर शेरबहादुर प्रचण्ड र यो केपी ओली प्रधानमन्त्री हुनको लागि बाटो खोलेका हुन्, अरूलाई नदिनको लागि, युवालाई नदिनको लागि। त्यसकारण यो हामी विशेष गरी यो संसदीय जुन व्यवस्था यो कुराको कार्यकारी व्यवस्था छ यसलाई हटाउनै पर्छ।
टारै आयो, टार चाहिँ बालकोट कहाँ बाल्छ?
जबसम्म देशमा अहिलेको सरकारले राजीनामा दिएर भाग्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
भइहाल्छ नि, अब कति भइसक्यो होइन त।
सम्पूर्ण बालकोटवासी देश देशमा लागिरहनेछ र हामी बालकोटवासीहरूले यो आन्दोलन कदापि छोड्ने छैन।
नारा नारा
हामी हेर्दैछौँ, एक दुई दिन केही दिन हामी हेर्दैछौँ।
के किन हुँदैन, हुँदैन किन हुँदैन?
हामी अहिले आन्दोलन सक्दैनौँ, त्यो चार बालीतिर हामी अझ आज भोलि हेर्दैछौँ। सम्पूर्ण बालकोटवासीलाई म अनुरोध गर्दछु, केपी ओलीलाई कति कति मान्यताले एक दिन, दुई दिन, पाँच दिन केही दिन एक दिन केपी ओलीले 3 दिनभित्र राजीनामा दिएर देश छोड्दैन भने हामी केपी ओलीलाई
पर्छ।
हामी बालकोटवासीहरू
हो
सम्पूर्ण अनुरोध गर्दछु।
तपाईँ कता घरमै हो? आउनु बाल्कोट चोकमा आउनु।
किनभने हिजो एकजना भाइले मलाई एम्बुलेन्समा भन्दै थियो, दाइ प्लिज दाइ मलाई बचाउनुहोस् दाइ भन्दै थियो, छातीमा के गोली लागेको थियो। मैले सातजना एम्बुलेन्समा सातजना बोक्दा एकजना भाइ मेरो काभ्रे उसलाई कान्तिपुर लगेको थिएँ, कान्तिपुर पुऱ्याएको थिएँ। कान्तिपुरबाट कहाँ गयो के गयो थाहा छैन। त्यो भाइ नजिकको टिका चलेको रहेछ। उसले मलाई चिन्नुहुन्छ दिपेश दाइ तपाईँ भन्दै थियो। एकछिनपछि सिपिआर दिएँ, सिपिआर दिँदा दिँदा अस्पताल पुऱ्याउँदाखेरि प्रहरीले उल्टो तपाईँको ब्लडलाई तपाईँले हामी सहयोग गर्छ भनेर लाठीचार्ज गरेको थियो। मलाई आफैलाई 9:30 बजे ट्रमा अस्पतालमा। अनि तपाईँको 3टा 4वटा गोली यहाँ लागेकोले दाइ मलाई यहाँ गोली छ भन्दै थियो। मैले यहाँ फर्केर गर्दै थिएँ, तर अन्तिममा उसको छातीमा गोली देखेँ मैले। यत्रो खतरनाक देखेको छु मैले। त्यसरी त आज युवा त्यत्तिकै तात्तिएको छैन, यसरी गोली हालेको छ नि, छाली छाली गोली हालेको छ। चाहे ल्याङ्ग्वेज कर्मी होस्, चाहे पत्रकार होस्, सबैलाई छाली छालीमा गरेको छ। अनि आज कति सहने? अनि यो ज्यानमारालाई दलको छिर्न दिने, यो ज्यानमारालाई दलको छिर्न दिने, यो बाल्कोटको केपी ओलीको घर आँसु चलाउँछौँ हामी। यस्तै भयो भने खरानी पर्न पनि पछि हट्दैन। होस गरे हे केपीका हत्याराहरू, हे केपीका हत्याराहरू, होस गर। ज्यानमारामा म त्यहाँ बोल्दछु। यस नेपालको झन्डा बोक, पार्टीको झन्डा बोक्न छोडो। केपी ओली मुर्दाबाद, केपी चोर, केपी चोर, केपी ओली मुर्दाबाद। बाल्कोट आउन पाइँदैन, बाल्कोट आउन पाइँदैन। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। रमेश लेखक मुर्दाबाद, रमेश लेखकलाई फाँसी दे, किडनी फेललाई फाँसी दे, किडनी फेललाई फाँसी दे। केपी चोर, केपी चोर, केपी चोर। आले घाटले के भन्छ? आले घाटले के भन्छ? लेले जनता खुम्रीले, लेले जनता खुम्रीले, लेले जनता खुम्रीले।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, खुम्रीले हाम्रा छोरीको हत्यारा मुर्दाबाद, हाम्रा छोरीको हत्यारा मुर्दाबाद, नेता जाति मुर्दाबाद, नेताहरू मुर्दाबाद, मुर्दाबाद, माओवादी मुर्दाबाद, नेपाली सरकार मुर्दाबाद,
आउनु अब यार यहाँ।
सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, स्वतन्त्र हत्यारा मुर्दाबाद, अपुत्र केपी मुर्दाबाद, अपुत्र केपी मुर्दाबाद। आफ्नो छोराछोरी छैन, अर्काको छोराछोरी मारेर उसलाई कुनै मनसुताइ छैन। आफ्नो छोराछोरी भइरहेको भए उसलाई थाहा हुन्थ्यो छोराछोरीको थाहा हुन्थ्यो, किनकि ऊ एउटा उसको एउटा छोरछोरी छैन, त्यही भएर उसलाई छोरछोरीको महत्त्व बुझेको छैन। उसले के हो, आफ्नो छोरीहरूको आफ्नो स्वार्थको लागि मात्रै अगाडि बढेको छ। छोरछोरीको हत्यारा मुर्दाबाद, हाम्रो बच्चाको ज्यान फिर्ता गर, हाम्रो बच्चाको ज्यान फिर्ता गर। केपी चोर, केपी चोर, हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भट्टपुर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भट्टपुर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
हत्यारा केपी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कल्याण आदि सिडिओ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
कल्याण आदि सिडिओ मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो छोरीको ज्यान फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो बच्चाको ज्यान फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
केपी चोर, हत्यारालाई फाँसी दे,
देश फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
नालायक सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
हत्यारालाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
केपी ओली देश छोड,
देश छोड, देश छोड,
केपी ओली देश छोड।
देश छोड, देश छोड।
झ्यालपाडा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी चोर, केपी चोर, लेले जनता खुकुरीले,
देश छोड, देश छोड। केपी ओली छक्कैले,
लेले जनता खुकुरीले,
केपी ओली छक्कैले,
आरे घाटले के भन्छ,
केपी ओलीले भन्छ,
आरे घाटले के भन्छ?
केपी ओलीले भन्छ।
रमेश लेखक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
रमेश लेखकलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
राजीनामाले पुग्दैन,
पुग्दैन, पुग्दैन।
हाम्रो बच्चा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
हाम्रो बच्चा फिर्ता गर।
फिर्ता गर, फिर्ता गर।
बालबालिका मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
लेले जनता खुकुरीले,
केपी